भाग्नु त हुँदैन नि।
भाग्नु भाग्नु खोज्दैछ।
हुँदैन नि।
भाग्नु भाग्नु खोज्दैछ नि।
भाग्नु त च्याट्टै।
My name is Boom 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 Boom. हेर्न पेरुले हेरेको। Hello guys, welcome back to my YouTube channel. बाहिर चाहिँ कस्तो हल्ला भइरहेको छ होइन। आज चाहिँ हाम्रो भाइको कपाल काट्ने दिन, त्यसलाई के भन्छ, छेवर, छेवर। अनि म चाहिँ नुहाइधुवाइ गरेर रेडी भन्दा पनि नुहाइधुवाइ गरेँ, अब कामहरू सघाउन लागेको। हेरौँ है त, उता चाहिँ कामहरू गरिरहनु भएको छ। म कामहरू गरेँ वरि नुहाइधुवाइ गरेर चाहिँ रेडी त भइसकेको छैन, नुहाइधुवाइ गरेर अब फेरि काम गर्ने, अनि त्यसपछि मात्रै रेडी हुन्छु। अनि म देखाउँछु त के के गर्दै हुनुहुन्छ कामहरू। यो चाहिँ मैले बनाएको डेकोरेसन, मैले बनाएको यो चाहिँ। अनि यहाँ चाहिँ भाइ बस्ने ठाउँ हो। अनि यहाँ चाहिँ खानेकुराहरू खाने ठाउँ बनाउँदै हुनुहुन्छ, चेयरहरू ल्याइसक्नु भएको रहेछ, यहाँ राख्नुपर्ने। देमा हेर्नु, देमा कराउनु भएको। यहाँ चाहिँ काम गरिरहनु भएको छ। मन्जु, ओ लुथी, तिमी आयौ आउँदैनौ भन्दै थियौ त अरे क्या। ओइ, त्यो काट्नेले त्यो
काट्ने पनि ऊ जस्तो रहेछ घरभरि।
जे गरे पनि छ नि त काट्ने।
शाकाहारी काट्ने अरे तेरो।
अँ।
के? के बोले भाइ? के बोले? के बोले? के जथाभावी?
भेज काट्नेहरू त्यस्तै त हो त नि। केमा?
प्योर।
कहाँदेखि ल्याइस् त्यो काट्ने?
यो इस्माइलको घरबाट लिएर बोकेर आएको।
हाम्रो किचन चाहिँ बसेर खाने ठाउँ बनाएको छौँ। यो चाहिँ मङ्सारीको लागि, अघि देखाएको चाहिँ सकारीको लागि। अनि यहाँ दुध छ, नानाहरूले खाजा बनाउनुहुन्छ। अब यस्तो लथालिङ्ग भइरहेछ है आज घर आम्मा। यो चाहिँ अहिले सघाउन आउँदैछ, यो चाहिँ सबैभन्दा ढिलो सघाउन आएको है यो अङ्किता चाहिँ। म चाहिँ अब मासु ल्याउनु जाँदैछु। मम्मी, मम्मी, पैसा दिनु न। के गर्नु ब्यागमा? ए ल ल, मम्मीलाई पैसा माग्नै पऱ्यो नि त होइन। म चाहिँ मासु लिएर पनि आइपुगेँ। यहाँ खाजाहरू चिया बाँड्दैछस्?
ए, बोक्सी आउनु बित्तिकै चिलाउनु थाल्यो हौ मलाई।
आफै छ, आफै हो खासै चाहिँ त्यो जन्तु हो। छि, मास्क लाउँदा पनि राम्रै देखिँदो रहेछ। चाहिँ हाम्रो लुगाहरू यति एकरास थुप्रिरहेछ यता नि होइन। यो मेकअप गरिरहेछ। अब हामीहरू चाहिँ तयार हुने।
लगाएको भएर डढेर त कस्तो कालो भयो नि।
अब म त पुरा जङ्गल कुदेकोले पुरा डरिरहेको छु क्या।
पुरा कस्तो फिल भइरहेछ नि मलाई।
मलाई पनि बोलाउनु पर्दैन त नि। कहाँ गएको?
हामी त एकैछिन प्लान भएर गएको। उहाँ
अनि अब हामीहरू चाहिँ तयार हुने। कहाँ छैन, मैले तिमीलाई दिइसकेको त नाङ्गुते।
स्विमिङ पुलमा झन् कतिले मुतेको हुन्छ।
हो।
त्यो भनेको बगुवा पानी हो।
जाऊ त उसको। यसको चाहिँ होइन, पेरु यता हेर्नु त, यसको चाहिँ कपाल अहिले यत्रो छ नि त होइन, अहिले काटेर अहिले एकछिन काट्छ यसको। यो यहाँ यस्तो भएर बसिरहेछ यहाँ हेर्नु। पेरु, पेरु मा पापा, यहाँ हेर्नु न। कोक the box चिन्दै हुनुहुन्छ। अलिक हालिदिनु ल। यहाँ आउने अरविन्दलाई सरप्राइज दिँदैछौँ है हामीले। ध्यान टेन आएर हेर त यहाँ। ए, यहाँ हेर त। कस्तो देखिरहेछ?
राम्रै देखिरहेछ।
राम्रै देखिरहेछ। म मेकअप आर्टिस्ट होइन र पनि मेकअप गरिदिनु पर्छ। मेरो बहिनीहरूलाई राम्रो त बनाउनु पऱ्यो नि त, होइन बहिनी? होइन, गोपुलाई त फेरि मेकअप भन्छ पछि सबसे धेरै चाहिँ क्रेजी चाहिँ मेकअपको फ्यान को छ हाम्रो घरमा? गोपु। को गर्छ? बाप रे बाप, यसको नाकभरि फोहोरै फोहोर छ यार। नाकको दुलोभरि फोहोरै फोहोर बोकेर बसेको।
अनि सबैभन्दा नक्कली चाहिँ को छ भनौँ यो घरमा? अघि पनि यो ढड्डी बनाएको साँच्चै भनेको।
चुप लाग, चुप लाग।
अघि त नै मैले
चुप लाग, आ गर। बोल्यो भने त लिपस्टिक सबै बिग्रिन्छ, आ गर भन्छु। हो।
ल अब एक तर यसो गर, स्वाहा।
उम्मा साहा उम्मा।
पापाको रियाक्सन हेरौँ ल अब हामी। मम्मी एकचोटि यिनीहरूलाई हेर्नु त,
आम्मामामा कस्तो पर्ने कति मजाको देखेछ हेर्नु न, कपाल झार्दा त कति राम्री देखेको।
कस्तो देखिरहेछ अन्त? हेर्नु त, अनि यता आउन, आउन यहाँ पापाको भएकोमा देखाउन तिमीहरूको लुक कस्तो देख्यो भन् त पापा।
Very nice, very beautiful.
अब चाहिँ म तयार हुनुपर्ने छ। यो पछाडिको 10 गुण 20 गुणलाई इग्नोर गर्नु होला। तयार हुनुपर्ने ढिलो भइसकिसक्यो। OMG, मैले थाहा छ आज टोनर लाउनै बिर्सेछु। यस्तो त छु भुलकट। मम्मीसँग मैले चाँदी पनि माग्नुपर्ने हुन्छ, किनभने म चाहिँ चाँदीको लाउने, उनीहरूले त नलाउँदा पनि हुन्छ, तर म त ठुलो नि त लाउनै पऱ्यो। एउटा चाँदीको भयो भने घरको जेठी छोरी, डुकमायाको छोरीको चाँदीको त लाएर यस्तो।
म्याम, तपाईँ जेठी छोरी हो।
म जेठी छोरी हो, तिमी कान्छी छोरी हो।
हेर्न त भन ठुलो देखिन्छ।
अनि लेलु हाइटले त ठुलो अनि उमेरले त म जेठी होइन त बेब। छोड्नु न हौ, म यहाँ तयार हुँदैछु।
गर्छ यहाँ खोइ मेरो फोन छैन त।
यो मैले बनाएको उ त्यो होइन, के भन्थे, क्यान्डल, यसले चलाइरहेको छ। यसलाई त म त हेर, हामी मान्छे आएको बेला त नजान्ने हुन्छ त।
यसलाई लगेर नुहाइदिइहाल्नुपर्छ बडाङ बुडुङ गरेर।
नुहाइदिनु न, म उता दुधहरू गर्दैछु तयारीहरू।
नाना मेकअप गर्दैछ। बाहिर चाहिँ के गर्यो भने नि एउटा ब्यालुन निकालो,
धेरै होइन, एउटा भन्दा।
एउटा निकालो, निकाल्नु चाहिँ निकालो, एउटा निकालो, निकाल्नु चाहिँ निकालो।
यसको चाहिँ कपाल यत्रो छ होइन, अब अहिले काट्ने हो यो सबै। अनि यो चाहिँ कपाल यस्तो फोहोर चाहिँ कसरी खिचिदिनु हौ फोटो? मेरो चाहिँ नि गाइस दिमाग खराब भइरहेछ यो होइन। यो म साडी लाउने भनेर सोचेको थिएँ होइन, दिदीले के बनाइदिई बक्सिनु भएको, यहाँ चेप्नुपर्छ अब मैले यो होइन। यहाँ चेप्दा फेरि पटुकी नै लिएको छुइनँ म साडी बनाउने भनेर। मेरे को इतना गुस्सा आ रहा है आज, मैं किस पर निकालूं? रिस उठ्छ अब लाउने बेला यस्तो भयो भने मलाई कस्तो फ्रस्ट्रेट हुन्छ हौ। कहाँदेखि माया लागेर आइरहेछ, यस्तो राम्री भयो होइन। अनि ट्राई गर्छु त भाइ, मैले यो ब्लाउज मात्रै ट्राई गरेको नि त, अनि साडी चाहिँ त्यस्तै होला साडी भनेको थिएँ, अब साडी नै बनाइदिनु भयो होला दिदीले भनेर सोचेको। यसरी लाउने होइन साडी होइन, मजाले यहाँदेखि भक्को नभएको बल्लाएर तान्दा नि यहाँसम्म मात्र पुग्छ यार। अनि यसरी त लाउने भएन नि त, मेरो त दिमाग खराब पोकेर खाएवाला फिल भइरहेछ। क्या करू क्या करू, के गर्नु गर्नु भइसकिसक्यो। फ्यान बढाउँछु म, फ्यानको पावर गर्मी भइसक्यो मलाई, गर्मी नै भयो छ्या। पटुकी भएको भए पनि होइन, मलाई एउटा कुरा पटुकी हुन्थ्यो भने नि म ओके होइन, म पटुकी लाउँछु भनेर सोच। पटुकै छैन यार, बाफ्रे। थियो छैन होइन, थियो मसँग एक रास थियो भएको जति। म दानी छु नि त, म सबैलाई बाँड्दै हिँड्छु, कसकोमा पुग्यो पुग्यो त्यो पनि थाहा छैन। वाक्क लागिसक्यो लु त्यो म त। यिनीहरू हेर्न मस्तमा सुतिरहेछ यिनीहरू दुइटा चाहिँ, म मेरो यहाँ पीडा छ, म पीडामा छु। यहाँ हेर्नु है मम्मीको खुट्टा, आम्मा यस्तो राम्रो छ नि खुट्टा चाहिँ।
खुट्टा झम झम झम।
मेरो कपडा चाहिँ खै त?
अब मलाई पो खोइ हो यता र्याकमा नहेरेर
एकदम दबेको छ।
फेरि यो निक्लिनु पनि मान्दैन, यस्तो मुस्किल छ।
नानी त्यो बन्द गर मोबाइल।
क्या है ये?
मैले त भनेको
अर्को निकाल्दैछ।
स्ट्रगल, इतना स्ट्रगल करना पर्ता है भन्दै बनाउनुपर्छ होला। पनि गर्नु त मलाई पनि। हाम्रो मम्मी चाहिँ आज छोराको आमा चाहिँ यस्तो राम्री भइरहेछ।
छोराको आमा यस्तो हुँदैछ भनेपछि नातिको बोजू झन् कस्तो खतरा हुन्छ नि।
यो मम्मीलाई चाहिँ साह्रै नाति खेलाउनु मन परेको, गोपीको नानी ल्याउनै म सक्दिनँ, छिर्नु पनि मान्दैन त।
नाति नाति भयो भने नाति हुन्छ हुन्छ।
म मेरोबाट चाहिँ अहिले हुँदैन, गोपीको भए पनि म बोलाउनै त्यहाँ म वाक्क लगाइसकिसकेको नि। बिहे नै नगरिकन नाति कहाँदेखि टक्काइदिनु, त्यो पनि हो नि त पीडा त।
नान पापाको त्यो पापाको उयो निकाल्नु न कपडा कुन लाउनु हुने।
मम्मी यो
यता पापालाई चाहिँ चाहिएको छ है छैन त नाति? पापाजी
मम्मी यो त बेलीको,
नाति
यो छोराले काट्नु लगाइरहेको छु।
मम्मी यो बेलीको, मम्मी यो बेलीको होइन पिलेको।
चाहिएको छ नि हौ, अरूको त होइन, ठुलो छोरीको मात्रै।
बिहे नै नगरिकन नाति चाहिँ घरले यत्रो ल्याइकन राखिदिनु पऱ्यो। म कहाँदेखि ल्याउने, किन त अनि घरिको न घरि नाति कि नाति भन्नु। दिक्क दाइ हुनुहुन्छ, बिल्ला हुन्छ होला। लु हात हात अनि
मोमबत्ती गर
10 कुन लाएर चाहिँ हात देखाउँछ। यो यहीँ लगाएको छैन, यो निकाल्नु, यो पैसा लाउनु दिनु।
राख्नु त्यो फेटाफेटीले नलगाऊ।
हातमा हेर न, एउटा पनि होइन नि त, पाँच छवटा लाएर चाहिँ पुरा।
यहाँ यहाँ बाहिरबाटै लगा, बाहिरबाट।
यो चाहिँ हाम्रो बाहिरबाट लगाइदिनु। यो चाहिँ हाम्रो खजाना हो है। हामी चाहिँ होइन, जे भए पनि मनको पनि धनी छौँ, धनी पनि मनको मात्र होइन धनको पनि धनी। हामी भन्दा नि मम्मी चाहिँ है, मम्मी हामी त अहिले हुँदैनौँ, अहिले त मम्मी छ नि। आम्मो, यहाँ हेर, मम्मीको यहाँ हेर्नु, मम्मी मनको मात्र होइन धनको पनि धनी भइसकेको छ।
हुन्छ यसै
अनि हाम्रो भन्दा नि यत्रो सुनचाँदी लगाएको अनि के त नि, त्यही त भन्नु पऱ्यो नि। हामी हेर्नु त यहाँ हेर्नु त, छोरीलाई एउटा दिएको छ छैन नि होइन, आमा हेर न यहाँ माथिदेखि भरिपूर्ण छ।
किन चोली त कस्तो अक्कड अक्कड टाइपको लागिरहेको मेरो यहाँ यो के हो?
ल
बाहिर एउटा मात्रै दिएको छ, अरू दिएको छैन।
यो अहिले यत्रो हुँदैन है।
यता मिलाउनु पर्यो नि त नि, यता चुमतिर खै खै त्यता पछाडि तानेको छैन,
जान्छ त नि त्यहाँसम्म नै, यो यसरी जान्छ यतारी।
यहाँ टाइट हुन्छ यसरी।
यो चाहिँ मिलाउनु पर्यो नि त यता यता।
अनि त्यसरी त टाइट त लाउने हो त।
मलाई थाहा छ के रेलमाले कम्प्लेन केही न केहीमा गर्छ, किन ढिलो गर्यो भन्दैछु म।
हो
कम्प्लेन किन ढिलो आयो रेलमाकोबाट भन्दैछु।
यसको नि केहीमा पनि राम्रो हुँदैन, यसलाई जहिले कम्प्लेन गर्नै पर्छ। यो पैसा लाउने होइन, ल हात ल्याउनु।
आइ बानी परिसकेको छु तर वास्तै गर्नु
तिम्रो होइन, तिमीलाई राम्रो देखिन्छ। चाहिँ बाबाको ज्याकेट, सर्ट, पेन, आम्मामा यत्रो।
ज्याकेट खोल्नु।
लु मैले चाँदीको लगाएको, मम्मीको जस्तै रहेका।
यस्तो उयो
भाइको
चाहिँ भाइको कपाल काट्ने बेला भयो।
बहिनीले यता
यो चाहिँ अब दुई, हामी चारजना छौँ, चारजनै पक्रिन्छौँ ए एकैपट्टि।
पर्दैन त्यस्तो साह्रो त।
हामी चारजना पक्रिने, चारजनै पक्रिने नि।
छेउछेउमा बस नि त, नभए बस्नै मन लाग्यो।
तिमीहरूको
चारजना यहाँ पक्रिने,
माइकले
एकजना इक्जाम दिनु गएको छ।
ए हो र, त्यतिखेरै मको पारेर
राजा
खोइ
मेरो फ्याला त्यस्तो छ यो आलुले मलाई यहाँ भ्लग गर्नु लाएर नि मारे मलाई। यसले मलाई यहाँनिर क्यामराम्यान बनाउनु ल्याएको हो कि भान्सेमा ल्याएको थाहा छैन, मै कन्फ्युज भइसकिसकेँ।
ए दिकुहरूले ल्याइदिनु भयो त।
यो तिनीहरूको डेकोरेसन अरे हौ।
उता होइन, मुमाहरूकोमै काट्नुपर्ने होइन?
ल ल स्टार्ट गरौँ।
साइज मिल्ला भयो नि यो, हेर त के
भान्सालाई केटाइदिनु भयो,
हुन्छ होला हौ यो त।
भान्सालाई
भान्जालाई यो भान्जा मामा होइन नि, बुबु हो।
मेरो चाहिँ भाइ
होइन।
लामो हुन्छ तर हुन्छ।
ए भाइ, अनि मामाले काट्छ भनेर
ठुलो भएको राम्रो, सानो भएपछि अलिक यो
सानो भएको छ। लु रेनु
हो एकदम सही।
मेरो कतिको साइज हुन्छ हुँदैन
छिटो आइहाल्नु, पक्नुपर्छ हामी।
हुँदैन।
हुन्छ लामो।
ए तपाईँको पापा चाहिँ मामा हो?
अँ हजुर,
ए ए बुझिङ बुझिङ, मैले बुझिङ बुझिङ। मेरो चप्पलहरू कता कता परिङ परिङ हौ। यस्तो छ मेरो चप्पलको हालत पनि, आँखा बिग्रिने रहेछ यो तिरपलले गरेर त नि। मिलान निला यिनीहरूले त मलाई आज कुदाएरै छ। ल ल ल, एला मुमाले त रोक्नु भएको नि माग्नुहुन्छ होला।
यो पनि बगाउनु अरे, पछि बगाउनु अरे मम्मी।
छोराले तल राख्नु न, तल तल भुइँमा ढ्याप्पै।
यो पछाडिबाट चोरी दाउमा काट्नु पर्ने अरे,
यो फेरि कम्ताको उयो छैन यसलाई
बस्नु पनि मान्दैन।
ओ भाइको नाना, भाइको नाना किन यस्तो राम्री भए कि हौ?
लु मम्मी, यसलाई पूर्व फर्काउँ, पूर्व यता पूर्व भनेको
यसो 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 यतै हो पूर्व।
पूर्व
यो आऊ, यो पक्रिन आऊ।
पछाडि पक्राउ थियो।
लु उता रेलु, उता पके पनि उता रेल नानाको साइडमा, रेल नानाको साइडमा
धेरै पढेको बुद्धि हुँदैन भनेको रहेछ हौ।
ल नानी अब त्यो पनि काट्नु भयो। पहिला चाहिँ
ताली पनि बजाउँ।
पेरुको फर्स्ट टाइम कपाल काट्यो।
कपाल काटिदिनु भयो।
हिरो बनिन्छ अब भाइ, हिरो नानाहरूले हिरो बनाइहाल्छ।
एक्सक्युज मी,
ओइ
भाग्नु त हुँदैन नि, भाग्नु त हुँदैन नि,
भाग्नु भाग्नु खोज्दैछु।
भाग्नु भाग्नु खोज्दैछ नि।
कानुन जोगाउने
भाग्नु त ट्याटै। अब कस्तो दामी भयो हौ।
दामी वा
यो त उतापट्टि पनि यस्तै काटिदिनु कस्तो राम्रो देख्यो यताको।
टपर स्टाइल हो, पहिला हाम्रो यस्तै हुन्थ्यो टपर स्टाइल।
हाम्रो भाइ कहाँ नि? हेलो हिरो।
पापा भएर चाहिँ हेर्नु नि भागेकै हुनुहुन्छ।
ओ भयो भयो
ल्या हाँस्यो त भाइ त।
यसलाई त म फेरि नुहाइदिने बेला थियो त कपाल कपाल भयो।
लु यो कपाल।
यसलाई
ऊ वाउ नाइस।
अगाडि
लु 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 लु।
त्यो चाहिँ पाउँछ हो।
कपाल त कस्तो कमेडी देखेको, कस्तो कमेडी देखेको।
ल
वाउ
खै त खै त खै त खै त, राम्रो बनाइदिन्छु म हाम्रो भान्जालाई है।
जमानाको बार्बर हो नि फेरि माथा।
कपाल हेर्नु मम्मी कस्तो कमेडी देखेको यसले।
वाउ
खै हेरौँ कस्तो लुक्स देख्यो, खै लुक्स।
कस्तो दामी भयो नि हाम्रो भाइ। खै त खै त खै त खै म यहाँ काटेर
थोरै थोरै।
अलिकति खै त अलिकति भान्जालाई ल।
हुन्छ।
यसलाई त अनि कहाँ काट्नु सक्ने रहेछ त अनि।
भान्जालाई पनि कसरी कार्टुन लाउनुहुन्छ?
छोड्नु हुँदैन त्यसले।
खै त खै
यो अगाडि गर्ने अलिकति मिलाइदिनु न दिएको हेर्नु त कस्तो भयो त।
पहिले पापाले हानिदिन्थ्यो मेरो कपाल मजाले।
यो चलेर यस्तो दुना थापा दुना थापा भुइँमा झर्नु
ल भुइँ थाप्नु त थाप्नु थाप्नु।
भुइँमा
हुँदैन।
हेलो, चारजना नानी नाना भएको काम लागेन।
अर्को बसेर हेरेको हेरे।
हामी चाहिँ हेरेको हेरेकै
दामी वाउ वाउ।
दामी भयो, दामी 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 दामी।
जिउ जिउ थिच जिउ जिउ
कस्तो अनौठो देखिन्छ अब।
यता लाग्नुपर्छ
ल नानाहरू
पक्रै म यसलाई पक्रिएछु
एकैछिन ल, एकैछिन।
हो, मैले भनेको नि यसलाई बाँध्नुपर्छ है भनेर।
चारजना यहाँ छ नाना, एउटा इक्जाम दिनु गएको छ।
ए भयो उसलाई लगाइदिएको भाइको।
यता हेर, यता हेर गोपु, नाना रुन आँटो।
लु भयो दामी।
ल
छोरा जस्तो देखेछ नि त, अहिले त छोरा जस्तो देखिएछ। ल यो फुकाली नानी, यो फुकाली।
ल अब यतिकै हो।
अब यत्तिकै होस्।
यसो धोइदिएर त्यहाँबाट।
यसलाई सुतेको बेलामा त्यो त सबै भुइँ पनि टिप्यौ टिप्यौ भने नि, ऊ त्यहाँ माथि लगेर नि, ऊ मागिनभित्र राख त लगेर नि, भित्र राख्नुहुन्छ कि हुँदैन तर।
मम्मी यो कहाँ राखिदिनु अब? नानी खुट्टा छोड।
राम्रो पोको पारेर
यो त आँखा बिगार्ने रहेछ हौ यसले त।
अनि गर्मी भइसकिसक्यो मलाई झन्।
गर्मी त उस्तै हो कि।
कहाँ राख्नु?
यो पाल टाँगेकोले गर्दा चाहिँ हरि निलो निलो देखिरहेको।
यहाँ राखौँ न, यहाँ हेर्नु, यहाँ।
यहाँ माथि राखिदिनु नि एउटा पोको, प्लास्टिकमा पोको पार्न झर्छ त।
हजुर दिक्कु दिनु भित्र।
भाइ चाहिँ कसको नि, तर काम चाहिँ यहाँ मलाई अराइरहेको छ हो। लगाऊ ल कमिला, नानाले यति त गर्नु पऱ्यो नि त होइन, हो कि होइन नाना? ल यहाँ देखाउ, म बाँधिदिन्छु। हेरौँ है नानाले कतिको बाँध्दो रहेछ वान क्लासमा पढ्ने नानाले। लुलु अरे हो र होइन होला। लुलु गोपु नानाले कतिको बाँध्दो रहेछ हेरौँ है त। ए जुठो लगाएको, वा कस्तो मजाले बाँध्दो रहेछ। गुड उइ यसले चाहिँ मलाई आज ढिलो गरेर वाक्स लाउने रहेछ, वाक्स। यता जा, यता आइमा ठोकेर यता गयो मजा, उता गयो मजा। कता छ हौ आलु? कता कता छ?
पर भान्सेहरू पनि
यो मुलेनीले मलाई कुदाएर सक्ने रहेछ हौ। आलु
कपाल अझै गएन रहेछ हेर न।
फुप्पा दिक्कु त दिक्कु
दिक्कु भन्छ दिक्कु।
लु
दिक्कु
ओ बाबा भन्न थालेको त के भएको दिक्कु भन्न भनेको।
दिक्कु भनेर यहाँ अब चोचो लाउनुपर्छ ल।
बाबा त नि फुप्पा भन्दैछ।
दिक्कु भनेर
यसलाई अब कपालले चाहिँ चिलाउँछ पुरा कपालै कपाल। ल यहाँ पनि रहेछ कपाल।
ल ल ल यता
डोपु उठा ठोल न ए टोपु
कसरी पखाल्थ्यो
मम्मीले पखालिदिनु भएको अब लुगा लगाइरहेछ अप्ठ्यारो भएर होला।
आया टोपुले टुटाइ खान्छ यहाँनिर ठ्याम्मै। नौप्ला न
लु
अब हाम्रो भान्जालाई,
नौप्ला हौ, भिडियो गर्दै ठो नौप्ला ल।
उप
अब हाम्रो भान्जा फुपा भयो, फुपा
लु
फुपा भयो हाम्रो भान्जा फुपा।
फुप्पा हो भने दिक्कु भन नानी, दिक्कु भन।
यहाँ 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 लगाऊ, यहाँ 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 यहाँ।
यहाँ लगाउनु
सानो त कहाँ देखिने रहेछ
नि कत्रो देखेको नानु। यता आउनु, यता आउनु त, यता आउनु। लु यो तौल लैकन राख्नु
स्कुले केटा अनि कहाँ सानो अवस्था
साह्रो हुने रहेछ है,
हुन्छ यसलाई।
हुन्छ हुन्छ। अलिक खकुलो किनिदिए भने त यसले बरु पछि लाउँदा हुन्थ्यो नि।
यो कत्रो छ नि त हेर्दाखेरि चाहिँ
बजारमा नि उसको उमेर अनुसार
तर के उमेर अनुसारले हो भने त अझै सानो मिल्दैन मिल्दैन।
यो मोटोलाई त मिल्दै मिल्दैन बजारमा सिलाएको त पनि। त्यो खाली पे ल्याउँदा त आफैले कपडा किनेर सिलायो
हुन्छ यत्रो खुला
ठिकै
भने मिल्छ।
त।
भएछ हाम्रो भान्जा,
ठिकै हुन्छ हौ।
ओए मलाई कपाल काटेको चाहिँ कस्तो राम्रो लागिरहेछ।
ठिकै भएछ।
डोपु
उभ न बाबा, यहाँ पक्रिन आउनु न, यहाँ गरिसक्यो।
सिपी गएको भयो नि अब।
ए नानी यसको चप्पल पनि लिएर आउन जाउँ न, पैसा भाइको चप्पल लिएर आऊ।
खै त खै त यहाँ बाँध्नुपर्छ ल, यहाँ
मुमा हेर्नु नि, मलाई त भिडियो गर्न बनायो यसले त।
पक्कै तिमी यो लिएर यताउति नकुद नि, यो लगिकन राख।
ए अब एकछिनबाट राम्रै हुनु नि तपाईँ पनि।
अलि खक्लो खक्लो नै होस्।
अनि फोटोसोटो खिच्ने।
ले त चप्पल, यसको
रुनु थाल्यो अब चाहिँ, अघि मन परिन्जेल चाहिँ लाग्यो, अब चाहिँ उसलाई झर्को लागेको छ, रुनु थालिगयो है। अँ गर्मी भयो होला किन।
नाना बुइ बुइ नाना बुइ नाना बुइ।
भयो कि ठ्याक्कै? ए ल, म त सानो हुन्छ जस्तो लाग्यो, ए ठुलो हुन्छ जस्तो पनि लाग्यो।
लु भाइले कोट।
ए मजाले भयो।
यो टोपी लगाइदेऊ।
ल मानेन ल, मानेन ल। ल आयो।
ए भाइ।
नाना नाना प्रणिता नाना
म यसको ओर्नामेन्टहरू लाउनुपर्छ यिन बोकेर आइज त।
पर्ने त हो। के गरेर बसेको यहाँ? भिडियोमा राम्रो देखेन।
ठुलो नाना बिहाल्छ होला।
हेर त यहाँनिर आँप फलेको, आमामामा देख्नु भएको छैन? अचारको खाइहाल्नु जस्तो लाग्छ, मार्नुहुन्छ होला मुमाले अहिले तेरो अचार अरे भन्दै माने होइन।
अलिकति अलिकति
चस्सै।
बाई आ।
अलिकति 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 लु लु भयो लु भयो।
मुखमा मात्रै पर्यो भने भइगयो नि। ए हुन्छ।
ल त्यसलाई छिच्दिहाल्छु।
चिज अब के के खाँदा दिनु, चिज खानु सबै।
को भनेको होला?
कस्तो खालको बेहोरा छ यसको त। ल खै बाबु को
उता उयो अनुहार समाइदेऊ न, अनुहार समाइदेऊ, टाउको समाउ न असरी। के भएको केटा यो त?
यहाँ चामलहरू नै लिएर आउनुपर्छ नि, यतिले कहाँ पुग्छ त?
लाइन पनि यतिखेरै चाहिँ जान्छ हौ फेरि।
यो हुँदैन कि फेरि।
अहिले त नानी आउँदैछ, त्यो म पाखा निकाल्छु।
कहाँ जानु लाग्नुभयो?
ए यो भाइको साथी दिनु पर्यो यो।
किन भयो त?
टाइट भइरहेको छ, टोपी पनि टाइट भयो, मैले भनेको छु टाइट भयो भने चाहिँ फर्काउनु ल्याउँछु नि।
राम्रो सुहाएको थियो नि कलर त, कस्तो राम्रो छ।
स्कुटीमा जानु नि त एकैछिनमा गएर।
भाइ आइसक्रिम आइसक्रिम। यो भाइ मान्दै मान्दैन है ल भाइ। अब हाम्रोबाट दिनुपर्छ।
फेरि म बन्द गरिहाल्छु।
ए यो त चाहिँदैन त।
यहाँ म भिडियो गर्दैछु, छिटो आउनु न।
म बनाइदिन्छु।
My name is Boom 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 Boom. हेर्न पेरुले हेरेको।
मेरो घरमा पूजा छ आज, पूजा छ अब छैन। अब यहाँ बुबुलाई एकछिन मागेन त्यहाँदेखि पर्दैन बुबुलाई।
यसमा हेर्न देऊ, छोडिदेऊ।
आएका।
कस्तो राम्रो देखेको दिकुले दिनुभएको है यसको लागि। फोटो खिच्दा पनि यसो गर्नुपर्छ उसलाई। ए मुमा फुपा आउनु भयो, हाम्रो मुमाले हाम्रो जस्तै ड्रेस लाउनु भएको छ, सेम सेम। अँ त्यो टिका लाउने हो त।
नानीलाई यहाँ को दिनु है।
मुमाले चेलीको लागि चाहिँ कति ल्याउनु भयो? माइतीको लागि होइन, चेलीको लागि ल्याउनु।
मानेको फुपालाई।
आज मानु भने आज मानु भन्ने हुन्छ। फोन झऱ्यो लु, थाप्नु भन्नु।
नानी पैसा हौवा गरेर हौ नानी भाग्यमानी हुनु।
मेरो पनि आयो।
किन्नु अब जान्यौ न होइन, भाइको राखिदिनु है।
लिनु पक्रिँदैन त्यो भाइको, हेर्नु नमानेको।
नानी कोको खानु ल, कोको खानु
मुमाले चेलीहरूलाई पैसा लिएर गयो होला। पैसा। ओइ ल्याउ, म राखिदिन्छु, ल म राखिदिन्छु।
भाइको पैसा राम्रो राखिदिऊ है।
मम्मीले टिका लगाइदिने पर्नु भयो। लु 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 लु, आउनुहोस् आउनुहोस्, पैसा पाइन्छ। पैसा दे दो मम्मी, पैसा दे दो। यो त राम्रो लाउने हो। पैसा दे दो, पैसा दे दो, दे दो।
दे दो पैसा,
अहिले थाप्दियो अरे, त्यसै थाप्दियो पैसा। उसले मगाले नि के। मन्जु भिडियो गर्दै यहाँ मम्मीले पैसा दिनुभएको यहाँ हामीलाई हेर्न।
तिलक आएको छैन?
एकछिन नबोलिकन।
ए ल ल ल, आमा अहिले गर्छु। पापाको पाला आयो। 11 11 21 मिनट। लु पापा।
आज मेरो छोरो छोरा दाईको
यतिले किन भरे त्यो आइन्जेल
आज हाम्रो प्रेरितको
शुभ साइडको कपाल काट्ने।
टिका लगाउनु।
भयो नआइदिनु। त्यति भइसक्यो, त्यति भएपछि
ए निरा छु हौ, सक्यो।
त्यो निधार बेचेर त भयो।
ल
यता राम्रो लाग्छ, यहाँ आधी उधी भएको छ।
यता क्यामेरापट्टि फर्कन, यो मान्छे त बाख्राको पुच्छर खाएको।
पैसा दिनु म जाने।
म पैसा दिनु न, म जाने अरे।
मेरो जेठी छोरीको पनि या मन्जु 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 हुँदा हुँदै
गरेर जेठी छोरीको पनि भोलिपर्सि नातिको सेयर गरिहाल्नु पाऊँ। यसो गरेर
त्यही त, म हुँदा हुँदा
भएको 25 वर्ष त आएको छुइनँ बल्ल, म 21 हुँदैछु।
सेवा यो भाइले काटिदिन्छ है कपाल भोलिपर्सि।
ल धेरै पढाइ राम्रो होस्,
मामा यही हो होइन?
यो काटन चाहिँ पढ्नु भनेपछि अनुहार नाच्नु भनेपछि बिहानै घाम झुल्केको जस्तो होइन।
पढाइमा तल तल गइरहेछ। भाइ गोठाला भनेपछि मरिहत्ते गर्छ, त्यस्तै भाइ गोठाला
भाइ भागिसक्यो छिटो न।
यही छ ऊ भाइ।
भाइ एउटा यो लोते अलिक फुर्ती हुनु पर्यो, एक्टिभ हुनु पर्यो,
छोरी चाहिँ राम्रो
बोल्नु ब्रेक फेल हुनु पर्यो।
होइन, ब्रेक फेल भएको होइन त्यो मम्मी, ब्रेक चाहिँ मजाले लाग्नु पर्यो तिम्रो बोलीमा।
यो के पोखायो?
ल मेरो कान्छी छोरी प्रज्ञाको चाहिँ एकदम
तिरपान पोखा। यसलाई भित्र गइहाल्दैन अब।
मेरो
ए हात्ती भनेको त गैँडा पो रहेछ।
फेरि सबै मकै खान्छ।
जेसुको तपाईँलाई चाहिँ के खसखस?
यो चाहिँ कसलाई? भाइलाई।
नानालाई
आमा मामा हेर त, आमा मामा।
अँ मलाई ठुलोलाई सानोहरूलाई हो, त्यस्तो ठुलोलाई त दुइटा हुनुपर्छ।
छोड्नु नि, हेर्नु नि कहाँ आउनु भएको?
नानालाई यो
छोड्नु नि, भिडियो गर्दैछु बाङ्गा। के भएको तपाईँ?
यो रेजिनालाई यो युट्युबमा पुरा हेरेर देख्छ त।
अहिले कहाँ यो घरि
भरे चाहिँ भ्लगमा हेरेर
मेरो भ्लग हेर्दैन त्यसले, मलाई एउटा थपिदिनु सिक्रेटमा।
म भनिदिन्छु नि। सक्यो।
कस्तो गर्मी भइरहेको छ।
अघि पर पनि खोजिरहेको थियो।
यसको टिका लाउने तरिका चाहिँ अगाडि भन्नु नै पर्छ त्यहाँ, होइन त्यही छैन एक्सट्रिम।
म यता फोटो खिच्छु ल। ए राम्रो नआउनु पर्छ।
मान्छे समात्ने त्यही हो, त्यसले समातेन भने यहाँ सक्नेवाला छैन।
यसलाई त बोक्नु सकिँदैन नि, हेर्नु पनि सकिँदैन, हामीसँग मान्दैन पनि। अहिले चाहिँ मध्ये 12 साढे भइसक्यो नि त। अनि बाङ्गाहरू आउनु भएर बाङ्गाहरूले टिका लगाइसकेर खाजाहरू खाँदै हुनुहुन्छ। अनि म चाहिँ गर्मी भएर बसिरहेको छु, यता पसिना मे पसिना पसिना हो गई भइरहेछ मलाई यस्तो। अब चाहिँ म ड्रेस चेन्ज गर्छु, फिक्स चेन्ज गरेर घरमा बस्दा लाउने कुर्ताहरू नर्मल लगाइदिकन बस्छु, काम गर्नु पनि सजिलो हुन्छ नि त।
म पनि छिस भनेको हेर्नु न, खोल्न थालेँ यसले त।
त्यसलाई त
छिस त होइन।
म नि किचनतिर के होला नि भाइ, यसलाई गीत छोड्नु हतार परेको, गीत त
नानी हुँदैन कालु, हुँदैन हुँदैन।
निन्द्रा लागिरहेको रहेछ।
मसी निन्द्रामा रहेछ हौ जेठो त। ओ जेठो खै त कपाल काटेर पुरुरुरुरु बनाइदिनु भएछ। कपालमा त अलिकति छुरा लाउनु पर्ने होइन काटेर।
चिसो भयो, चिसो लाग्यो।
होइन होइन होइन, ए आशीर्वाद मात्रै हो म्याडमको। लु अब आमालाई पिट्नुपर्छ ल, आमाले नि टिका लगाइदिनु हुन्छ।
ए नानी लौ, फेरि छोड्नु नि हात चाहिँ। खान्छ खान्छ, हात छोड्नु नि। फेरि आइस आइस आइस, हात छोड्नु नि, खान्छ क्या मान्छे।
खाँदैन हो, खाँदैन ल।
दिनु मम्मी, यसले खाँदैन होला, म खाइदिइहाल्छु नि, म छु त।
साथी चाहिँ खै त?
साथी छैन।
नेपालीसँग है त ल। ए घोडा किनेर, ए घोडा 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 किनेर, घोडा किनेर आमालाई बाबालाई घोडामा चढाएर हिँड्नु ल। ल सबै सरहरू मिस म्याडमहरूको तर्फबाट आशीर्वाद जेठालाई।
भाइ आएछ, ए हाम्रो भाइ आयो।
त्यो खान्छ तिम्रो पहिलो चाहिँ हेरेको थियो।
ओ भाइ राजा, यस्तो राम्रो निधारमा टिका देख्न पाइने भनेको सुतेको बेला हो।
डबल केस काटेन।
हाम्रो राजा पेरू चाहिँ उठ्यो है।
ओइ यहाँ ओइ तेरो भाइ यहाँ देखा, यो को
यहाँ चाहिँ भेजिटेरियनहरूको पार्टी। ल आइसक्रिम खाएर गथिएर त यसको
अनुहार आएर हो केस
रेलो, ओए रेलो, यसको त अनुहार पनि त्यस्तै छ। यहाँ टिकटक बनाइरहेको छ, यिनीहरूको टिकटक हेर्नु होला। यो चाहिँ अमिषा, अमिषा आयो तिमी? राम्रै भएर आएको छौ त आऊ न, आऊ बुने, आऊ, तिम्रो नि आउने टाइम यस्तै हो। ल जाऊ। हो तैँले चाहिँ टिका के लगाइदिस् देखा त, देखा न, देखा न के लगाइदिस्, टी सर्ट लगाइदिस्। हेरौँ हेर्ने के लगाइदियो त्यो हेरिहालौँ न, देखा न, देखा न, म भरे देखाइहाल्छु जे गरे पनि। हेरौँ टिका लगाइँदा रुको हेर्न, यो यस्तो हुन्छ भाउजू, बाई बाई। यस्तो चाहिँ रुको हेर एकछिन है। यो चाहिँ यसको यो सामानहरू आएको हो नि त, अनि ऊ चाहिँ यहाँ खेलिरहेछ। यहाँ हेर्न भाइ, यता हेर, के खेलेको तैँले? ए बी हेर आमा, आफै झार्दो रहेछ, आफै बनाउँदो रहेछ। के खेलेको हेर, खुसी हुँदै खेलिरहेछ फेरि। ऊ गाडीलाई मिलाउँदै रहेछ, अनि पो हे गर्दो रहेछ। यहाँ चाहिँ केटीहरू गफारीहरू गफ गर्दै बसिरहेछ। हेर्न के हेरेको यसको गफ गर्ने बाहेक केही काम छैन।
पोजिसन हेरेर गरे, पोजिसन हेरेर
तँलाई त राम्रै देखिरहेछ। आज अङ्किताजी यहाँ बसिरहनु भएको छ, यसमा केही दुई शब्द भनिदिनुहोस्।
यसले नि म बस्दा मात्रै भिडियो गर्छ, काम गर्दा चाहिँ
त्यो हुन्छ नि, मम्मीहरूले फोन चलाउँदा मात्रै देख्दा हो त्यस्तै भइरहेछ। मलाई यो बस्छ, म यो भिडियो भ्लग यस्तै स्टार्ट भइरहेको हुन्छ। यो मन्जु चाहिँ अघिदेखि यस्तै हालतमा बसिरहेको थियो होइन, अहिले पनि यस्तै छ।
तँ चाहिँ यस्तै हातमा बसेर भिडियो गर्छिस्? मम्मीले प्याक भइसक्यो
अनि हामी चाहिँ यहाँ मासु ल्याउन आएको, किनभने हाम्रो के भन्छ भान्सेको लागि पुगेन नि त, त्यही भएर हामीहरू मासु ल्याउन आएको।
अलिक मुनि गर।
कति केजी भएछ?
2 केजी पनि भएन ल,
2 केजी आधी पनि भएन।
भएन त्यो।
ल हो, काट्नु मिल्दैन होला, काट्नु मिल्दैन होला फेरि भन्दै क्या।
आमा त्यो एउटा डल्लै भुत लाग्यो भने
छैन नि, छैन नि।
ए छैन पनि नि, अब मुमाको माको लिनु।
भन्न एउटा लक्कीले त्यति भए पनि रहेछ भन्न।
कति भयो भने यहाँ 2 केजी होइन, 350 भयो।
यो चाहिँ यस्तो फोहोरी भएर बसिरहेछ।
यो त राखिदिनु होला।
मम्मी कपडा खोल्नु भनेको यहाँ हेर्न, यो मम्मी बाबाले चाहिँ कपडा खोलेकै छैन अहिलेसम्म, हेर।
बल्ल छोराको बर्थडे छेवर गर्नु पाएको, अब फेरि छेवर हुँदैन, फर्स्ट टु लास्ट यही हो। अनि कहाँ पुगायो?
त्यही भएर होइन,
अब बे हुन्छ भन न।
अब जेठी छोरीको बिहे हुन्छ यो घरमा। कृष्णको मम्मी नै जानुभयो, बटमको स्टाइलै त्यस्तो फोटो खिच्न आउनु भएको बिचरा मम्मीले छोडेरै जानुभएको छ। मम्मी यहाँ आउनु भने बिदाई कार्यक्रम हुन लागेको छ। ओइ भान्से तिमी पनि थियौ भन्ने रे क्या, तिमी पनि थियौ भान्सेमा। अब बस बस। त्यो चाहिँ छैन नाटक पारेको हेर न, जसले चाहिँ बियर खाने त्यसले चाहिँ एक्सट्रिम छ, जसले बियर खाने त्यसले एक्सट्रिम छ।
यस्तो बेला नआइज।
म त यिनीहरूलाई छुएर म त लिँदिनँ, म त यिनीहरूलाई म त लिँदिनँ, हल्लिएको म त लिँदिनँ, होस् मलाई अर्कोमा हुँदैन, म त लिँदिनँ, म त लिँदिनँ, हल्लिएको निस्किन्छ। चिसो होइन, यिनीहरूलाई छुएर तात्दैन त हिट भयो।
हल्ला।
हरायो भने त यहाँ आइपुग्नु
ल म एक दुई कुरा म ल सबैजनालाई म ध्यान केन्द्रित ल
छिटो भिडियो दिएकै छैन।
म एक दुई कुरा छ्यास्स राखेँ कि अब यहाँहरूले आज 2082 साल वैशाख 26 गते शुक्रबारको दिन हामी साम्पाङ राई लक्ष्मीमानको घरमा मेरो छोरो पेरित राईको यो छेवर कार्यक्रममा यहाँहरूले आफ्नो घरको हरेक कुराहरूलाई माथि राखेर भोक भोकै तिर्खा प्यासमा रहँदै भए पनि यहाँले आजको दिनलाई पूर्ण रूपमा हाम्रो घरप्रति, हाम्रो कार्यप्रति यहाँले तन मन धन यो आजको कार्यलाई सफल बनाइदिनु भएकोमा म यहाँहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छु।
उनीहरूले चाहिँ ठाउँ नभेटेर त्यहाँ नै बस्ने ठाउँमा चाहिँ खुट्टा राखेर ढाड राख्नमा चाहिँ उनीहरूको के बसिरहेको छ।
र अब यहाँको कार्य गर्दाखेरि कति दुःख कष्ट पऱ्यो होला, कतिको हात पोल्यो होला, कतिको खुट्टा दुख्यो होला, त्यो सम्पूर्ण कुराहरूलाई पनि यहाँहरूले बिर्सिदिनु होला भन्दै यहाँको शिर पनि नढलोस् र आगामी कार्यक्रमहरूमा पनि
त्यो पोलेकोहरू चाहिँ सबै त्यसले भिजाउने है।
मन्जु मन्जु पापाको आँखा रातो रातो छ है।
यसरी नै साथ दिनुहोस् र साथ दिनुहुन्छ भन्ने आशा गर्दै यो यहाँलाई धेरै कुराहरूको एउटा मान सम्मान गर्नुपर्ने थियो होला र त्यो कुराहरू नभए तापनि एउटा यो फुलको ढुङ्गाले यहाँहरूलाई म यहाँको शिर उठाउन चाहिरहेको छु र यति भन्दै म यहाँहरूबाट म यो विदाई कार्यक्रममा समापन गरेको म घोषणा गर्दछु।
धन्यवाद।
गाइस अहिले चाहिँ मेरो काम कति धेरै थियो नि त, चुप लाग न एकछिन। अहिले चाहिँ मेरो कति काम थियो नि त, अनि मैले भिडियो गर्नु पाइनँ क्या। अनि म फ्रेस भएँ मुखहरू धोएर होइन। अनि यहाँ मम्मीहरू पैसा गनिरहनु भएको छ, अनि गिफ्ट खोल्छु, हेर्छु है त के के छ।
यो सबै चाहिँ भाइको छेउको गिफ्ट हो होइन। गेस गर्नु है पैसा कति हुन्छ। ल गेस गरौँ न, गेस गरौँ। अँ लु तपाईँ भन्नु, बाबादेखि सुरु, कसले भन्ने?
एकचोटि गेस गर्नु, त्यो चाहिँ एकदमै
होइन होइन गेस गरौँ न, गेस गर्ने, गेस गरेर पैसा कति होला यतिमा भाइको टिका लगाएको? मेरो कान पनि निक्लिरहेको छ त। लु लु तपाईँ भन्नु त।
एकचोटि सब यसो गरेर चाहिँ यो पनि छान्नु पऱ्यो नि त नि, यो सब उद्यमले खाने यहाँ।
छान्नु पऱ्यो, त्यो त फाट्यो।
के नि छिनाले बाङ्गा र छिनाको तर्फबाट आएको पैसा हो यो।
यता भिडियो
यहाँ यो
यो पनि कहाँ छुट्यो त, त्यो पनि मिलाउनु पर्छ। त्यो पनि यहाँ मिलाएरै हो नि त नि।
10,000
यहाँ 10,000 के छिनाले बाङ्गाले दिनुभएको है, कपडा लगाइदिनु भनेर।
लु गेस।
60,000।
त्यो त सपना होला।
मैले चाहिँ 40देखि लिएर 50को बिचमा। तिमी गेस गर।
म 60ले 60
तिमी 10,000, 45, 30,000।
मैले 30,000।
मेरो भन्छ चाहिँ 40देखि लिएर 50को बिचमा। मेरो 45। तपाईँको गेस गर, प्रियङ्का गेस गर, तिमी गेस गर न।
हाल्न पनि भइगयो त्यति।
मेरो चाहिँ 45। यो चाहिँ म गिफ्ट देखाउँछु ल, यहाँ गर्नुपर्छ, म गिफ्ट देखाउँछु। यो कसले दिनुभएको? वाउ कस्तो राम्रो छ, वाउ कस्तो लाग्यो भन यो चाहिँ।
नानी
ल यो चाहिँ कसले हो? यो चाहिँ कसले हो?
यो नानीको मम्मीले यो के पऱ्यो पेमा भान्जाको आमाले।
ए यो ठुलो साइज रहेछ मम्मी। यो त भाइलाई त लकडाउन हुन्छ, दुईटा अब दुईटा लुगाइ मात्र आयो। अनि छोरा यहाँ पनि लुगाइ छ।
टेन त अलरेडी छ, टेन साइज गर, टेन त अलरेडी छ, टेन साइज गर।
यो सुजाता दिदीले यो त कस्तो राम्रो मेरो साथीले दिएको नि, होइन भेस्ट मात्र मेरो साथीले दिएको। यो भयो, यो भयो, यो चाहिँ कसले हो आमा? यो चाहिँ कसले हो? आँखा तिमी भयो, पैसा देखेर होला। ढल्सी क्या हो भन, ढल्सी क्या हो भन।
होइन होइन, यो प्रियङ्का पापाले
100 रुपियाँ दिनु, तपाईँ 20को कलेक्ट गर्नु, 100को कलेक्ट गर्नु, एकजनाले कलेक्ट गर्नु।
यो खालको मलाई कस्तो मनपर्छ।
नखोल न नानी।
यो कुन लेखेर दिएको? प्रेरित साम्पाङ राई। रन्सर। अनि मेरो साथीले दिएको भेस्टै आएन त नि यहाँ। आमा पोटुकैमा त जाने छोरा भएन त नि। यो चाहिँ मलाई मन पऱ्यो मम्मी। यो कस्तो हो? भोलि पर्सि कसको बर्थडे आउँछ त्यो? यो मम्मी के कसले त्यो गरेको? यहाँ पनि रहेछ। 420 छ यहाँ। 45 भनेको कति? 45।
मैले 45, मैले भनेको थिएँ किन 45?
मैले 40देखि 50 भनेको थिएँ, यति न 40देखि 50।
मैले 45, डाइरेक्ट 45 भनेको थिएँ मैले। भिडियो देखाउनु त। डाइरेक्ट 45 भनेको थिएँ मैले, न त दायाँ न त बायाँ, 45 भनेपछि 45।
अरू कुरो दायाँ बायाँ केही
मम्मी भोलि जाने होइन?
यहाँ सुन, मैले भनेको पुगेको छ यो सबै जोड्दाखेरि मैले 60,000 भनेको थिएँ, टक्कै 60,000 यहाँ एस्टिमेट पुगेको छ। आजको बाजी कसले मार्यो?
पैसा त कमाइनु।
आज मैले जितेँ, मलाई धेरै धेरै धन्यवाद।
मैले भनेको ल, मैले
45 मैले भनेको होइन।
सो गाइस, हाम्रो भाइको चाहिँ आज सबै सकियो भनौँ न। हाम्रो भाइको कार्यक्रमहरू कपाल काट्नेदेखि लिएर सबै भइसक्यो। सबै हामीले भान्सेहरू पनि बिदा दियौँ। अनि भाइको उयो गर्दा चाहिँ पैसा गर्दा चाहिँ कति भएको रहेछ भने 45,000। मम्मी 45,000 कति भएको थियो? 45,000 त्यस्तै 500 कति भएको थियो होइन। अनि त्यति भएको रहेछ। My God, कति हाम्रो कस्तो हामीले मैले पनि टुक्का चाहिँ लगाएको थिएँ, मैले 40 to 50 भनेको थिएँ, पापाले भनेको थियो 60। अनि 60 चाहिँ कसरी भयो अरे भने त्यो सबै सामानहरू गरेर चाहिँ 60 भयो नि त भन्दै भन्नुहुन्छ भाइ। अनि हाम्रो चाहिँ एकदम रमाइलो भयो होइन, काम पनि दह्रो गरियो, नुहाइँदै नुहाइँदै भन्दा पनि टाउको त बिहानै नुहाएको थिएँ, अनि जिउ मात्र हल्का फ्रेस भएँ। अहिलेलाई भने बाई गाइस होइन, मेरो भ्लग हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि मेरो भ्लग कस्तो लाग्यो, मेरो भिडियो कस्तो लाग्यो, यदि राम्रो लाग्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। बाई।